यो सङ्क्रमणकालीन अवस्था अझै पार भइसकेका छैन। सङ्क्रमणकालीन अवस्था पार भइसकेका छैन भन्ने कुरा पराजित सामन्तवाद मलाई त आउन मन त लागिराखेको छ भनिराखेको छ, सुनिराखेका छौँ त हामी। त्यो एउटा प्रमाण हो कि हामी आउन मन गरिराखेका छौँ, साथ देऊ भनिराखेका छ। अर्कातिर अरू केही प्रवृत्तिहरू छन्, त्यस्ता प्रवृत्तिहरू ती पनि छ्यालब्याल पोखिने गरेका छन्। केही अब यो मौसम त्यस्तो हुँदो रहेछ, हावा चलेपछि अलिक ठुलो हावा चल्यो भने बलियो रुख सिधै त रहला, त्यसका हाँगा बिगा आदि इत्यादि चाहिँ जता हावा गएको छ त्यतैपट्टि यसो ढल्किन्छ ढल्किन्छ, त्यस्तै भएको छ। अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ, दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको? अब फेरि पनि देर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिन, संविधान मान्दिन भनेको पनि हामी सुनिराखेका छौँ। यस्ता मान्छे पनि छन् जसले तपाईँ हामी सबैले देखिदेखिकन कागज शपथपत्र हातमा लिएर नेपालको संविधान बमोजिम म कसैले ईश्वरका नाममा भनेको छ, कसैले ईश्वर र जनताका नाममा देशका नाममा भनेको छ, कसैले देश र जनताका नाममा मात्रै भनेको होला। तर देश र जनताका नाममा खाए पनि ईश्वरका नाममा खाए पनि कसम खाएको छ यस संविधानप्रति वफादार हुन्छु भन्ने, फेरि पार्लियामेन्टमा आएर संविधान मान्दिन भन्ने कत्रो विरोधाभास छ। इमानको कत्रो खडेरी छ, कति साह्रो खडेरी हो। यसले सङ्क्रमणकालमै छौँ भन्ने देखाउँछ। हामीले हाम्रा छिमेकीहरूको जायज चासो, चिन्ता र सरोकारहरूलाई ध्यान दिनुपर्छ र त्यसलाई ख्याल राखेर काम गर्नुपर्छ। जायज चासो, चिन्ता र सरोकारहरू त्यसलाई ध्यानमा राख्नुपर्छ। एकतिर फर्किने बित्तिकै के ठान्छ भने यसले ठान्छ उता फर्किएर गाली गरौँ, उसले ठान्छ मतिर फर्केर गाली गरौँ, सम्बन्ध त चिसो भएको त्यहीँनिर। त्यसकारण हामीले शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट समस्याको समाधान गर्नु सर्वोत्तम उपाय हो, यताउता नहेरी भन्नुपर्छ। जियोपोलिटिक्स कोल्टे नपर्नु भने हो, एक पक्षमा नलाग्नु, तटस्थ, पक्ष विपक्ष हुने होइन। हामी कुनै कसैको सामरिक सैन्य गठबन्धनमा लाग्दैनौँ, सामेल हुँदैनौँ, स्पष्ट नीति छ। लडाइँको कुनै पक्ष विपक्षमा लागेर धुरा पसेर जाँदैनौँ, हामी शान्तिको पक्षमा छौँ। लोकतन्त्रले प्रतिस्पर्धा अनिवार्य भन्छ, स्वीकार्छ मात्रै होइन। लोकतन्त्रमा प्रतिस्पर्धा अनिवार्य हो, तर प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। दौडमा छिर्के लगाएर होइन, कोइनाले हानेर होइन, आफू दौडेर अगाडि बढ्नुपर्दछ। वैदेशिक सम्बन्ध सम्बन्धी राष्ट्रिय सहमति जुटेन होइन, जुटिया छ, जुटिराखेको छ। कसरी राष्ट्रिय सहमतिको अहिलेको ट्रेन्ड, मेन ट्रेन्ड चाहिँ के हो त? पोलिटिक्सको मेन ट्रेन्ड के हो अहिलेको? नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता मूल प्रतिस्पर्धीहरू एकै ठाउँ मिलेर राष्ट्रका समस्याहरू समाधान गर्न तयार छन्। जसले प्रतिस्पर्धा गर्नुपर्थ्यो तिनीहरू अहिलेको अवस्थालाई सङ्क्रमणकालीन अवस्था बिग्रिन लाग्यो, जटिलता थपिन लाग्यो भनेर यी जटिलतालाई समाधान दिनका लागि एक ठाउँ मिलेर संयुक्त रूपले प्रयास गरिरहेका छन्। राष्ट्रिय एकताको बाटो होइन यो। अरू पार्टीहरूले प्रतिस्पर्धामा अरू पार्टी त होइन नि त, प्रतिस्पर्धामा कङ्ग्रेस र एमाले छन् नि। अब जुन प्रतिस्पर्धामा कङ्ग्रेस र एमाले छन् तिनीहरू एक हुनु भनेको राष्ट्रिय एकतातर्फको एउटा मेजर, सबभन्दा ठुलो र सोलिड स्टेप हो। यही चिज भएको छ अहिले। अर्को, अहिलेको सरकारले रस्साकसीको बिचमा होइन, एउटाले थाहा पाइन बुझिन भन्ने हिसाबले होइन। अब कसका कहाँ के स्वार्थ होलान्, कसलाई कहाँ कता पार्टीभित्र कसका विरुद्ध कसलाई झोँक फेर्नुपर्ने होला, रिस फेर्नुपर्ने होला, के गर्नुपर्ने होला, त्यो आफ्नो कुरा होला। तर पार्टीहरू सहमतिका साथ आन्तरिक नीति निर्णय गर्दा देखि अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्दा, सम्झौताहरू गर्दा सबै ठाउँमा हामी सहमत छौँ, हामी एक ठाउँ छौँ। अहिलेको सरकार न दमनमा विश्वास गर्छ, न संवादमाथि अविश्वास गर्छ, न संवादको शक्तिमाथि अविश्वास गर्छ, न सत्यसँग टक्राउँछ, न गलत कुराहरूसँग झुक्छ। गलत कुराहरूसँग पनि झुक्दैन भन्ने कुरा पनि म बताउन चाहन्छु।
ButwalToday.com। साझा विचार, ताजा समाचार।